क्रान्तिकारी सलाम, म नाम्थाङ रातेपानी सामाजिक सञ्चालक आज फेरि तपाईँको समक्षमा उपस्थित भएको छु। विशेष गरी 8 मार्च है तपाईँको इन्टरनेसनल वुमन डेको उपलक्ष्यमा सम्पूर्ण नारी जातिलाई म नाम्थाङ रातेपानी सामाजिक सञ्जालको तर्फबाट तपाईँहरूलाई बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरी अहिलेको घडी भने म 13 नाम्थाङ रातेपानी निर्वाचन क्षेत्रको मुटु मानिने नाम्थाङ बजारमा उपस्थित छु, जहाँ तपाईँको इन्टरनेसनल वुमन डेलाई आज यहाँनिर सेलिब्रेसन गर्न गइरहेको छ।
आजको यस अन्तर्राष्ट्रिय महिला दिवसको कार्यक्रमको उपलक्ष्यमा मुख्य अतिथि 13 नाम्थाङ रातेपानी निर्वाचन क्षेत्रका क्षेत्र विधायक एवं सिक्किम सरकारका भवन आवास साथै यातायात मन्त्री श्रीमान सञ्जित खरेलज्यूको उपस्थिति रहेको थियो भने विशिष्ट अतिथिको रूपमा 13 नाम्थाङ रातेपानी निर्वाचन क्षेत्रका खण्ड विकास अधिकारी श्रीमान योगेन च्याङदेन, यसरी नै दक्षिण सिक्किम मोटर भेहिकल डिपार्टमेन्टका सिनियर आरटिओ साहब सन्दीप राई, एसिस्टेन्ट एमबिआई श्रीमान इस्माइल राई, यसरी नै नाम्थाङ पिएचसीका मेडिकल इन्चार्ज श्रीमती डाक्टर मिङ्गुर, पञ्चायत इन्सपेक्टर श्रीमान अशोक शिवकोटी, यसरी नै विभिन्न जिपियुका माननीय पञ्चायतगण साथै पार्टीका वरिष्ठ कार्यकर्ताहरूको उपस्थिति रहेको थियो।
परिवर्तित सरकारद्वारा नारी सशक्तिकरणको विषय लिएर धेरै नै उदाहरणीय काम गरे पनि आज भने यस क्षेत्रमा है नारीहरूलाई आफ्नो आत्मनिर्भर बनाउने उद्देश्य लिएर उहाँहरूलाई 10 जना नारीहरूलाई आजदेखि यहाँ मोटर ड्राइभिङ क्लास यस गाडीद्वारा चाहिँ दिने जानकारी हजुरहरूलाई गराउन चाहन्छु। औ यस प्रकारको नारीहरूको सम्मानमा परिवर्तित सरकारद्वारा यस प्रकारको काम गर्दा उहाँहरू कति खुसी हुनुहुन्छ है र यस विषयमा उहाँहरू के भन्नुहुन्छ, औ हामी उहाँबाट नै जान्ने चेष्टा गर्नेछौँ।
माननीय मन्त्री महोदयलाई यस कार्यको निम्ति शुभारम्भको निम्ति दिनुभएकोमा हार्दिक हार्दिक कृतज्ञता, हार्दिक हार्दिक धन्यवाद टक्राउँदछु।
दर्शकवृन्दलाई मैले बताइरहेको थिएँ कि केही क्षण अगाडि मात्रै नाम्थाङ रातेपानी निर्वाचन क्षेत्रको नाम्थाङ बजारमा आज इन्टरनेसनल वुमन डेको शुभ अवसरमा आज यहाँनिर एउटा कार्यक्रम सम्पन्न भएको थियो, जहाँ है परिवर्तित सरकारको जस्तो वचन त्यस्तै काम स्वरूप नारी सशक्तिकरणको उद्देश्य लिएर आज 10 जना नारीहरूलाई ड्राइभिङ क्लास यहाँ सुरु गर्न गइरहेछ। यसै लाभार्थीद्वारा नै हामी जान्ने चेष्टा गर्नेछौँ कि उहाँहरूलाई परिवर्तित सरकारको जस्तो वचन त्यस्तै काम स्वरूप उहाँहरूले यो शुभ अवसर पाउँदा उहाँहरू कति खुसी हुनुहुन्छ र परिवर्तित सरकार अथवा क्षेत्र विधायकप्रति उहाँहरूले आफ्नो मुखरबिन्दबाट कसरी धन्यवाद कृतज्ञ गर्नुहुन्छ, औ उहाँबाट नै जान्ने चेष्टा गर्नेछौँ। नमस्कार, तपाईँलाई नाम्थाङ रातेपानी सामाजिक सञ्जालमा स्वागत छ।
नमस्कार, मेरो नाम सृजना सुब्बा अनि म नाम्थाङ काभ्रे दक्षिण सिक्किमबाट।
तपाईँको नाम? हजुर, सर्वप्रथम त तपाईँलाई यो वुमन डे, इन्टरनेसनल वुमन डेको पावन अवसरमा म नाम्थाङ रातेपानी सामाजिक सोसियल मिडियाको तर्फबाट तपाईँलाई एकदम बधाई अनि शुभकामना दिँदै आज विशेष गरी है 13 नाम्थाङ रातेपानी निर्वाचन क्षेत्रको विधायक एवं सिक्किम सरकारको भवन आवास साथै यातायात मन्त्री श्रीमान सञ्जित खरेलज्यूको एउटा परिकल्पना कि यहाँ नारीहरू पनि सशक्तिकरण गरेर है गाडीहरू चलाउनु सक्नु हुनुपर्ने यो उद्देश्यलाई पुरा गर्नुहुँदै आज तपाईँहरूलाई प्रथमचोटि सिक्किममा नारीहरूलाई सरकारप्रतिबाट यस प्रकारको अवसर प्रदान गर्दा तपाईँलाई कतिको खुसी लागेको छ?
फर्स्ट अफ अल धेरै धेरै धन्यवाद दिन चाहन्छु अति आदरणीय माननीय मन्त्री श्रीमान सञ्जित खरेल सरज्यूलाई, किनकि उहाँको नेतृत्वमा नै आज हामी नाम्थाङ दक्षिण सिक्किमको नारीहरूले आज इन्टरनेसनल वुमन डेको दिन हामीले यत्रो ठुलो एउटा टोकन अफ लभको माध्यमबाट हामीले आज एउटा गाडी सिक्नुको लागि हामीलाई लर्नर लाइसेन्सको साथसाथै हामीले ट्रेनिङको लागि के कस्तो छ सबै कुरा उहाँले प्रबन्धहरू मिलाइदिनु भएकोमा अनि हामीलाई यस्तो अपर्च्युनिटी दिनुभएकोमा एकदमै धन्यवाद दिन चाहन्छु।
एकदम तपाईँलाई पनि नाम्थाङ रातेपानी सामाजिक सञ्जालसँग यसरी वार्ता गरिदिनु भएकोमा धेरै धन्यवाद।
Thank you.
तपाईँलाई नाम्थाङ रातेपानी सामाजिक सञ्जालमा स्वागत छ।
Thank you sir.
तपाईँको नाम र तपाईँ कुन वार्डबाट पढ्नुहुन्छ?
सर, मेरो नाम नुरी लेप्चा हो, अन्त म नालाम वार्डबाट पढ्छु।
हजुर, विशेष गरी सर्वप्रथम त तपाईँलाई इन्टरनेसनल वुमन डेको पावन अवसरमा तपाईँलाई बधाई अनि शुभकामना दिन चाहन्छु र परिवर्तित सरकारको जस्तो वचन त्यस्तै काम स्वरूप आज तपाईँहरूलाई नारी सशक्तिकरणको उद्देश्य लिएर तपाईँलाई एउटा मोटर ड्राइभिङ फ्री कोर्स दिलाउँदा तपाईँ कतिको खुसी हुनुहुन्छ?
सर, म धेरै खुसी छु किनकि एउटा गोल्डन अपर्च्युनिटी दिनुभएको छ सरले। अन्त यो वुमेन्स डेको दिन, यो इन्टरनेसनल वुमेन डे हरेक ठाउँमा सेलिब्रेट गरिरहन्छ। अन्त यसले चाहिँ जेन्डर इक्वालिटी अनि अवेरनेस क्रिएट्सहरू गर्नुभएको छ। अन्त यसको कारणले गर्दा यो अपर्च्युनिटी दिनुभएको कारणले गर्दाखेरि हामीलाई कतिवटा डिस्क्रिमिनेसनहरूबाट पनि हामीलाई उयो गर्नु भइदिएको छ।
हजुर, विशेष गरी यो खालको तपाईँहरूलाई है एउटा नारी सशक्तिकरणको उद्देश्य लिएर एउटा के पुरुष अथवा नारीमा है इक्वलिजम हुन्छ भन्ने एउटा यो भावना उहाँले दर्शाउनु हुँदै यस प्रकारले परिवर्तित सरकारले तपाईँहरूलाई यो खालको प्रावधानहरू मिलाउँदाखेरि परिवर्तित सरकारको सम्माननीय मुख्यमन्त्री एवं क्षेत्र विधायकप्रति आफ्नो मुखरबिन्दबाट कसरी धन्यवाद प्रतिज्ञा गर्नुहुन्छ त?
सर, म मनभित्र सर हामी हार्डली थ्याङ्कफुल छु सरहरूपट्टिबाट, सरको प्रति। अन्त हामी सबै अब हामी जसले हामीले मौका पाएको छ, हामी सबैजना भेरी मच थ्याङ्कफुल छ। अन्त हामी धेरै धेरै धन्यवाद चढाउँदछौँ सरलाई, जसले हामीलाई यस्तो गोल्डन अपर्च्युनिटी दिनुभयो। अन्त हामीलाई एउटा गाडी सिक्ने मौका दिनुभएकोमा धन्यवाद चढाउँदछु। अन्त हामी आफ्नो फ्युचर पनि बनाउन सक्नेछ यो लाइसेन्स।
एकदम तपाईँलाई पनि नाम्थाङ रातेपानी सामाजिक सञ्जालसँग यसरी वार्ता गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
Thank you sir.
तपाईँलाई नाम्थाङ रातेपानी सामाजिक सञ्जालमा स्वागत छ।
धन्यवाद।
तपाईँ यहाँ कुन चाहिँ वार्डबाट पर्नुहुन्छ र तपाईँको नाम के हो अलिकति बताइदिनुहुन्छ कि?
म नागी, लोवर नागीबाट हो। अन्त मेरो नाम हरिमाया छेत्री हो।
हजुर हजुर हजुर। विशेष गरी है सर्वप्रथम त आज इन्टरनेसनल तपाईँको वुमन डेको पावन अवसरमा तपाईँलाई म नाम्थाङ रातेपानी सामाजिक सञ्जाल बधाई अनि शुभकामना दिँदै आज तपाईँहरूले जुन चाहिँ यो इन्टरनेसनल वुमन डेको पावन अवसरमा है तपाईँहरूले जुन चाहिँ यो गाडी चलाउने मौका पाउनुभयो, सिक्ने मौका पाउनुभयो, तपाईँ यसमा कतिको खुसी हुनुहुन्छ?
हामी त फर्स्ट अफ अल अब हाम्रो क्षेत्र विधायकलाई धेरै धेरै धन्यवाद शुभकामना दिन चाहन्छौँ, किनभने हामी नारीहरू आमाहरूले अहिलेसम्म यस्तो अवसर पाएको थिएन। अब हामीले चाहिँ यसरी हाम्रो सुनौलो अवसर छ। अहिले हामी घरभित्र बसेर हामी घरकै मात्रै कामकाजमा व्यस्तता हुन्थ्यौँ, तर आज हामी चाहिँ धेरै अगाडि बढ्नु पायौँ र हामीलाई यो अवसरमा आमाहरूलाई एउटा गरी खाओस् भन्ने एउटा यो योजनाले हामीलाई अब ड्राइभिङको ट्रेनिङ सिधैमा दिनुहुँदैछ हो।
हजुर
यसमा चाहिँ हामी उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
हजुर हजुर। विशेष गरी है परिवर्तित सरकारको जस्तो वचन त्यस्तै काम स्वरूप नारी सशक्तिकरणको विषय लिएर परिवर्तित सरकारद्वारा अब एउटा योजना है आमा योजना जुन चाहिँ 20,000 रुपियाँ जुन चाहिँ कामदार नभएको नारीहरूलाई जुन चाहिँ सरकारद्वारा सिधै खातामा हालिदिने प्रावधान, साथै क्लास 9देखि माथि पढ्ने छोरी नानीहरूको लागि जुन चाहिँ सेनिटरी प्याड सरकारद्वारा सित्तैमा यो व्यवस्था गरिदिएकोमा तपाईँ यसमा कतिको खुसी हुनुहुन्छ र तपाईँको के सोच्नुहुन्छ यो विषयको कामलाई?
यसमा त अब हामीले सोचेर पनि हामी धन्यवाद दिँदा पनि हामी सक्दैनौँ उहाँहरूलाई हो। आज हाम्रो छोरी चेलीले धेरै धेरै अवसर पाउँदैछ। अब 9देखि उँभोको नानीहरूलाई धेरै सुविधा, छोरीलाई आमालाई, यहाँदेखि उता त अब हामीले सोचेको पनि थिएन र अझै पनि के के हुनसक्छ हाम्रो लागि धेरै धेरै सुविधाहरू आउँदैछ। यसमा चाहिँ हामी धेरै धेरै हामी नारी आमा जातिहरू चाहिँ सबै खुसी छौँ।
हुन्छ, एकदम तपाईँलाई पनि नाम्थाङ रातेपानी सामाजिक सञ्जालसँग यसरी वार्ता गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद।
प्रथम सबैलाई नमस्कार र विशेष गरी आज यो इन्टरनेसनल वुमन्स डे को यो शुभ अवसरमा उपस्थित माननीय पञ्चायतगण, विभिन्न वार्डका अनि जिपियुका, यसरी नै उपस्थित हाम्रो डाक्टर म्याडम, यसरी नै उपस्थित यसै नामथाङका बिडिओ साहब अनि अति प्रिय मेरा दाजुभाइ दिदीबहिनीहरू अनि मेरो अति प्रिय नारीहरू जो आज यहाँ हामी माझमा उपस्थित सबैलाई समग्रमा स्वागत जनाउँदै मैले सम्बोधनमा हाम्रो यहाँ पुलिस विभागका कर्मचारीगणलाई पनि बिर्सेछु, उहाँहरूलाई पनि स्वागत जनाउन चाहन्छु र जति पनि अफिसर्सहरू हुनुहुन्छ सबैलाई स्वागत जनाउँदै मेरो स्वास्थ्य अलिक ठिक नभएको कारणले गर्दाखेरि म आज लामो बोल्दिनँ। तपाईँहरूलाई म छोटकरीमा आज तपाईँहरूलाई बधाई दिनुपर्ने दिन हो र नारी भनेको तपाईँलाई थाहा छ समाजको एउटा सबैभन्दा ठुलो अङ्ग पनि हो। अनि जति पनि नानीहरू जन्मिन्छन्, जति पनि नानीहरू आज हामी सानोदेखि बढ्छौँ, संस्कार नारीबाट नै पाउँछ। संस्कार चाहिँ नारीहरूले नै दिन्छ र त्यसले गर्दाखेरि चाहिँ एउटा आम भूमिका चाहिँ नारीहरूले नै समाजमा मिलाउँछ। र हामी पनि चाहन्छौँ कि हाम्रो सरकारले सम्माननीय मुख्यमन्त्री महोदयले एउटा तपाईँहरूकै निम्ति आमा भन्ने स्किम पनि खोलिदिनु भएको छ, यो अप्रेलदेखि लागू हुन्छ। त्यस पछाडि बहिनी भन्ने स्किम पनि लागू गरिदिनु भएको छ। यो चाहिँ तपाईँहरूलाई सोचेरै एकदम आमा अनि बहिनीहरूलाई सोचेरै गरिदिएको स्किम हो। यो एउटा ऐतिहासिक स्किम पनि हो, यो कहीँ पनि छैन, सिक्किममा बाहेक अरू कहीँ ठाउँमा पनि छैन। यो एउटा ऐतिहासिक कुरा हो र हामी चाहन्छौँ नारीहरू पनि अगाडि आएर।
काम गर्ने। अब यहाँ हामीले त सुरु गऱ्यौँ नामथाङमा। यो जुन अब अहिले हामीले यो सानो रूपमा मात्रै गरेको हो, किनभने हामी पनि कन्फ्युजनमा थियौँ, गर्नु नगर्नु गर्नु नगर्ने कन्फ्युजनमा थियौँ होइन। हामीले भन्यो थाल्नु अब भनेर योपालि तपाईँको 10 जना नारीहरूले अब ड्राइभिङ ट्रेनिङ इन्स्टिट्युटमा अब तपाईँहरू जानुहुँदैछ, चलाउनु हुँदैछ है। र तपाईँहरूलाई अब यो गर्दा खर्च लाग्छ र तपाईँहरूलाई म एउटा वचन दिन चाहन्छु, तपाईँहरूलाई जबसम्म ड्राइभर बनाउँदैन खर्च हामी बिहोर्छौँ, यो तपाईँहरूलाई वचन दिन चाहन्छु। तपाईँको एक रुपियाँ खर्च नगराउने तपाईँहरूलाई। अनि बिडिओ साहबले मलाई अघि भन्नुभयो कति जति लाग्छ भन्दा एउटा टेन्टेटिभ अमाउन्ट उहाँले मलाई भन्नुभयो र त्यसको लागि अब जसको पनि गाडी छ तपाईँहरू नसुर्ताउनुहोस्। म यो जुन छ म बिडिओ साहबसँग सल्लाह गरेर यहाँ जति पनि हुनुहुन्छ बिएससीका अफिसर्सहरूसँग सल्लाह गरेर हाम्रो नारीहरूलाई चाहिँ हामी गाडी चलाउने चाहिँ बनाएरै छोड्नुपर्छ भन्ने चाहिँ हामीले यहाँबाट घोषणा नै गर्छौँ। हाम्रो नारीहरूले पनि गाडी चलाओस्, कमसेकम 8-10 जना 12 जना जतिले यहाँ त्यहाँदेखि पछाडि गाडी पुरा सिकेपछि केही न केही तपाईँलाई नारीहरूलाई त्यो गाडीको लागि पनि अलिकति हामी चेष्टा गर्छौँ। सबैलाई नसके पनि एक दुईजनालाई सघाउँदै जान्छौँ। अब नयाँ गाडी नसके पनि केही न केही गरेर उपाय लाउँदै हामी जान्छौँ, त्यो पनि तपाईँहरूलाई वचन दिन चाहन्छु। एकैचोटि नसक्ला तर कोसिस गऱ्यो भने सबै हुन्छ र हामी चाहिँ तपाईँलाई डिस्करेज गर्दैनौँ, हामी इन्करेजै गर्छौँ। र अहिले 2.5 वर्षको अन्तर्कालमा हेऱ्यो भने नाम्थाङ रातेपानी निर्वाचन क्षेत्र एउटा सिक्किममा टप 5 भित्र आउने एउटा कन्स्टिट्युन्सी बनिसकेको छ। त्यसले गर्दाखेरि यहाँ धेरै कामहरू हुन्छ, अझै धेरै। र म तपाईँहरूलाई हजुरहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, अब बजेट सेसन छ, त्यसले गर्दाखेरि अब 10-15 दिन चाहिँ मलाई अफिसमै बसेर तपाईँहरूले मलाई काम गर्ने एउटा अवसर दिनुहोस्, किनभने बजेटमा धेरै काम गर्नु छ। मैले वचन दिएको थियो राईहरू माङखिम बनाउनुपर्छ भनेर, त्यो पनि हामीले काम गर्नुपर्ने छ र अरू धेरै धेरै काम छ। त्यसले गर्दाखेरि अब 10-15 दिन चाहिँ तपाईँहरू एकदम निर्धक्क भएर गाउँमा बस्नु, फेरि अप्रेलदेखि तपाईँहरूकै माझमा फेरि हामी आइहाल्छौँ। र म लामो समय लिँदिनँ, मेरो नाम्चीमा पनि एउटा मिटिङ छ, यो पछाडि म नाम्ची जान्छु र त्यसले गर्दाखेरि हजुरहरूलाई फेरि बधाई दिन चाहन्छु। र आज हामी 10 जनालाई लर्नर लाइसेन्स पनि हामी दिन चाहन्छौँ। यहाँ हाम्रो एआरटिओ साहब नाम्ची आउनुभएको छ, यहाँ हाम्रो पायलज्यू पनि आउनुभएको छ र जे पनि हेल्प हुन्छ मोटर भेहिकल डिपार्टमेन्ट, ट्रान्सपोर्ट डिपार्टमेन्टबाट हामी तपाईँहरूलाई गर्छौँ।
साउन्ड सिस्टमको अलिकति भोल्युम घटाइदिनु, ब्याट्री सक्ला जस्तो लाग्यो।
तपाईँहरू एकदम पर्फेक्ट हुनुहोस्, तपाईँहरूको लाइसेन्स पनि हामी एकदम हेल्प गर्छौँ, नसुर्ताउनुहोस्। र म तपाईँलाई बधाई अनि शुभकामना दिन चाहन्छु। Where there is will there is a way है, where there is will there is a way. त्यसले गर्दाखेरि हामी सबै मिलेर यो काम गरौँ र हामी सालै नै यो काम गर्नुपर्छ। भिडियो सब केही न केही नारीहरूलाई जस्तै हामीले यो वुमेन्स डे मनाएर खाजा खाएर मात्रै हुँदैन, यहाँ आयो वुमेन्स डे मनायो, ब्याज लगायो, त्यहाँदेखि भाषण दिइराखेर जानु हुँदैन। तर हामीले आज यो जुन गर्दैछौँ यो एउटा ऐतिहासिक कार्यक्रम हो, किन आएर प्रत्येक वर्ष 10-10 जना नारीहरूलाई केहीमा स्पेसलिस्ट बनायो भने त हामीले यो 5 वर्षमा कमसेकम 50 जना नारीहरू त आफ्नो सक्षम हुने बनाउन सक्छौँ। त्यसले गर्दाखेरि यो खाजा खाएर यहाँ के अरे सेलरोटी खाएर चाहिँ तपाईँको केही हुनेवाला छैन वुमेन्स डेमा पनि। त्यसले गर्दा हामी जे पनि गर्छौँ अथेन्टिक प्रोग्राम जे पनि हुन्छ केही न केही फाइदा होस् भन्ने प्रोग्राम हुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ है? बा मैले यो काजुहरू नराख्दाखेरि यो बा अलिकति समस्या पर्दैन होला, किनभने यो सिस्टमलाई हटाउनुपर्छ। म त there should be no VIP culture, मलाई पनि आउँदा केही राख्नु पर्दैन, तातो पानीमा भयो। तपाईँहरूले यो सिस्टमलाई हटाएर बरु केही न केही गर्ने माध्यम चाहिँ हामीले बनाउनुपर्छ। र फेरि पनि यो इन्टरनेसनल वुमेन्स डेको शुभ अवसरमा हजुरहरू सबै सबैलाई, विशेष गरी मेरो अति प्रिय दिदीबहिनी आमाहरू सबै सबैलाई म बधाई दिन चाहन्छु अनि यहाँ उपस्थित सबै सबैलाई बधाई पनि दिन चाहन्छु। र यति भन्दै मेरो दुई शब्द राख्न चाहन्छु। धन्यवाद। Thank you.
यहाँलाई हार्दिक बधाईसहित
तपाईँलाई बधाई है ल, ल बधाई ल, ल ल ल यता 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 आउनु।
लाइसेन्स प्रदान गरिरहेका छौँ। यसरी नै
कसले खिच्दैछ फोटो?
नुरी लेप्चा,